हेलो नमस्कार सबै तपाईहरुलाई। आज यस मेरो च्यानलमा म आज यो धरानको साम्पाङ चोक नजिकै छु भने स्वागत छ। सधैँ आज पनि मैले 10 धुरको पूर्व मोहडा भएको धरान 15 मा रहेको जग्गा देखाउन तपाईहरु लगिरहेको छु भने यो चाहिँ धरानको राजमार्गको हाइवे यहाँ छ भने साम्पाङ चोकमा जस्ट म अहिले उभिएको छु भने यता तल जाने भने चाहिँ बरगाछी छ र म तपाईलाई यहाँबाट 1 किलोमिटरमा थोरै बढी यो नवज्योति स्कुल नजिकै रहेको जग्गा देखाउन गइरहेको छु भने यो भिडियो चाहिँ मैले पहिले पनि हालिसकेको थिएँ, तर दाम एकदमै इमर्जेन्सी परेको हुनाले दाम घटाएर फेरि पनि हालिदिनु भन्ने रिक्वेस्ट गर्नुभएको कारणले मैले फेरि हालिदिएको छु। तपाईँ जो इच्छुक हुनुहुन्छ, तपाईँको बजेटले पुग्छ भने तपाईँले सिधै यो जग्गा धनीसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ र जग्गा धनीको नम्बर चाहिँ भिडियोको अन्तिममा दिएको छ भने दुईटा नम्बर छ, तपाईँले दुईटा नम्बरमै तपाईँले कुनै पनि नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने यहाँबाट म तपाईँलाई सिधै ज्योति स्कुल नवज्योति स्कुल नजिकै लानेछु र त्यहाँको साकेला चोकमा रहेको जग्गा छ भने यो चाहिँ कालोपत्रे पिच बाटो अगाडि छ भने यो चाहिँ पूर्व मोहडा भएको जग्गा छ। अनि दाम चाहिँ निकै घटेर राखिदिनु भन्नुभएको हुनाले मैले राखिदिँदैछु भने यहाँ समता स्कुल सिधा हामी पुग्यौँ भने अब एउटा सिधै तल झर्नुपर्छ। अनि यो बाटो चाहिँ सिधै जाँदाखेरि हामी तल्लो पानमारी जसले चाहिँ अहिले धरान उपमहानगरपालिकाको अहिलेको मालपोत कार्यालय बन्दैछ त्यहाँ छ भने यो चाहिँ मैले नवज्योति स्कुलमा म आइपुगेको छु। अनि यो चाहिँ प्ले ग्राउन्डदेखि प्लस टूसम्मको चाहिँ यहाँ पढाइ हुन्छ। यहाँ तपाईँले देख्नुभयो नवज्योति स्कुल भनेको एकदम ठुलो छ भने अब म यो तल साकेला चोकमा आइपुगेँ। यो चाहिँ साकेला चोक छ भने यहाँबाट थोरै अगाडि मात्र जग्गा छ र यो चाहिँ 50 फुटे बाटो नक्सामा भएको र जग्गा यही हो। यो जग्गा छ भने यहाँ चाहिँ यो जग्गाको अगाडिको भाग चाहिँ यो छ भने पोलदेखि पोल छ भने यो सिधै जाँदाखेरि चाहिँ हामी तल्लो पानबारी जान सकिन्छ भने यो चाहिँ पछाडिसम्म जग्गा छ यो घरको एरियासम्म र यो पिलर देख्नुभयो भने यो चाहिँ बाटो एकदमै व्यस्त छ तल्लो पानबारी जानलाई। अहिले बाटो एउटा मात्रै छ र माथिको बाटो चाहिँ अलि जानलाई गाह्रो छ भने यता पूर्व साइड यो जग्गाकोबाट हेर्दाखेरि चाहिँ पूर्व साइडको चाहिँ यस्तो छ, पहाडहरू नजिकै देखिन्छ भने पानी पर्ने मौसमहरू छ भने योबाट हामी सिधै जाँदाखेरि चाहिँ भानुचोक धरानको भानुचोकसम्म जानु चाहिँ 2.5 किलोमिटर जतिमा हामी भानुचोक पुग्न सकिन्छ भने जग्गा यही हो। यो पोलदेखि माथितिर अहिले मकै छ र जग्गा यही हो भने अगाडि मुख जग्गाको मुख यही हो र जग्गाको मुख 3 फिट 23 फिट जग्गा मुख चाहिँ 23 फिट मात्र छ र एकदमै चलेको रेटभन्दा सस्तो चाहिँ अभर परेको हुनाले बिक्रीमा राख्नुभएको छ। अनि यहाँको यो चाहिँ दुई किता छ, दुईटा किता नम्बरहरू दुईटा छ यहाँ चाहिँ। म तपाईँलाई यो भिडियोको अन्तिममा यो जग्गाको यो किता नम्बर पनि देखाउने छु भने। अनि यो पछाडिबाट हेर्दाखेरि जग्गाको यो केराको रुखहरू तपाईँले देख्नुभयो, यो चाहिँ सिमाना पर्छ पछाडि। 10 धुर माटोमा 23 फिट मुख हुँदाखेरि निकै लामो जग्गा हुन्छ भने तपाईँले आउन सजिलो हुनेछ। नवज्योति स्कुलसँगै नजिकै साकेला चोक भनेपछि तपाईँ सजिलै आउन सक्नुहुनेछ साम्पाङ चोकबाट भने यो चाहिँ नयाँ बाटो यहाँ साम्पाङ चोकको अगाडि साकेला चोकको अगाडि चाहिँ यो नयाँ बाटो तपाईँले देख्न सक्नुहुन्छ भने यो सिधै जाँदाखेरि यो अगाडिको बिल्डिङ चाहिँ नवज्योति स्कुलको हो भने राम्रो चोक छ। यो चाहिँ ठुलो बाटो हो, 50 फुटे बाटो नक्सामा भएको र यो चाहिँ तल्लो पानमारी जाने बाटो भने यहाँ तल नजिकै क्रिकेट मैदान पनि बन्दैछ, खेलकुद मैदान पनि बन्दैछ भने यो जग्गा चाहिँ 16 84 र 16 85 किता नम्बर दुईटा किता नम्बरहरू छ यहाँ। अनि यो लोकेसनको पुरा ठेगाना भन्दाखेरि चाहिँ यहाँ जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 15 मा पर्छ भने यो चाहिँ नवज्योति स्कुल को दक्षिणी भेग दक्षिणी साइड साकेला चोकमा पर्छ भने जग्गा जमजमी 10 धुर जग्गा छ भने मोहडा पूर्वतिर फर्केको जग्गा छ भने जम्मा जम्मी जग्गाको मुख चाहिँ 23 फिट छ। अनि यसमा दाम चाहिँ जम्मा जम्मी अहिले चाहिँ घटेर पहिलेको भिडियोमा धेरै घटेर चाहिँ 5,50,000 प्रति धुरको एक धुरको 5,50,000 राखिएको छ र तर त्यसमा पनि एकदमै मिल्ने ठाउँ छ। तपाईँले सिधै चाहिँ यो जग्गा धनीसँग यो भिडियोको अन्तिममा दिएको दुईवटा नम्बर छ, तपाईँले त्यो नम्बरमा कन्ट्याक्ट गरिकन तपाईँले रेटको विषयमा मिलाएर अझ मिलाएर लिन सक्नुहुनेछ।